A different voice of Nepal, फरक सन्देश.com।
यहाँहरूको जुन कार्य उठान गर्नुभएको छ त्यसको सफलताको निम्ति म आफ्नो शुभकामना व्यक्त गर्न चाहन्छु। यसले खास गरेर स्थानीय व्यक्तिहरूकै निम्ति पनि भन्दाखेरि ललितपुरवासीहरूकै निम्ति पनि अथवा नेपाल काठमाडौँ उपत्यका भित्रकै मान्छेहरूको निम्ति पनि यो चाहिँ धेरै काम लाग्ने कुरो हो। किनभने कतिले आफ्नै ठाउँको वरिपरिको सेरोफेरोको कुरो पनि थाहा नपाएर बस्नु परेको पनि हुन्छ। जस्तो कि एउटा उखान छ नेवार भाषामा, गोलेन नौघाट मस्यो भन्छ। गोलेन नौघाट मस्यो भनेको देवपाटन बस्नेका मान्छेहरूले त्यहाँको एउटा नौघाट भनेको ढुङ्गे धारा छ, त्यो ढुङ्गे धारालाई चिन्दैन भन्छन्। त्यसको भनेको मतलब बिहान आइमीहरूले यताउति गरेर पानी सानी लिएर आउँछन्, तर लोग्ने मान्छेलाई थाहा हुँदैन कहाँबाट कुन धाराबाट पानी ल्यायो भन्ने कुरो। माने त्यो परिप्रेक्ष्यमा कति कुरो यहीँको पाटनीकै मान्छेहरू पनि थाहा हुँदैन, कुन कुन कुराको कुन विषयको कुन सम्पदाको महत्त्व छ भन्ने कुरो। हो, यस सन्दर्भमा यो परिप्रेक्ष्यमा तपाईँहरूले यो खोजी नीति गरेर यो यहाँको नालीबेलीहरूको जुन काममा तपाईँको श्रव्य अथवा दृश्यको रूपमा जुन एउटा कार्यक्रम सञ्चालन गरेर आउनुभएको छ, त्यसको निम्ति, त्यसको स्वागत गर्नको निम्ति म तपाईँहरूलाई धन्यवाद ज्ञापन गर्न चाहन्छु।
आदरणीय दर्शकवृन्द नमस्ते। यतिखेर हामी छौँ कार्यविनायक मन्दिर परिसरमा र ललितपुरका सम्पदाहरूलाई निहाल्ने क्रममा हामी आइपुगेका छौँ बुङमतीको कार्यविनायक मन्दिर परिसरमा र यहाँको बारेमा केही किंवदन्ती र यहाँका विशेषताहरूका बारेमा हामीले बताउनेछौँ। हेर्दै गर्नुहोस् फरक सन्देश। धन्यवाद।
अब अहिले त सामान हेर्दा हेर्दा त दुइटैमा धेरै धेरै भइसक्यो कि अनि त्यही भएर। अनि आज मम्मीले त्यहाँ बेच्नु अफिसबाट होइन।
कार्यविनायक बुङमतीको कार्यविनायक उपत्यकाका चार विनायकहरूमध्ये एक हुन्। कार्यविनायक आकृतिविहीन सादा ढुङ्गामा पुज्ने परम्परा रहिआएको छ। भाकल गर्दा अन्य वैदिक सम्प्रदायले शिव र पार्वतीका सन्तानका रूपमा रहेका गणेशलाई लड्डु, पेडा लगायत सात्विक प्रसाद चढाउने परम्परा रहे तापनि तन्त्र परम्परा उजागर भएको उपत्यकामा यहाँका गणेशलाई गणको प्रमुखका रूपमा लिइन्छ। सोही आधारले यहाँ भाकल पूरा गरेकाहरूले राँगा, कुखुरा, हाँस, भेडा आदिको बलि दिने परम्परा छ। कठिन कार्य पूरा गराउनका लागि कार्यविनायकमा भाकल गर्ने चलन पनि रहेको छ। लिच्छवीकालभन्दा अगाडिदेखि यहाँ पूजा आजा गर्ने चलन चलेको स्थानीय बुढापाकाहरू बताउँछन्। तर मन्दिरको औपचारिक स्वरूप भने विक्रम सम्वत 781 मा बनेको मन्दिर अगाडि रहेको शिलालेखलाई आधार मान्दा प्रष्ट हुन्छ। कार्यविनायक मन्दिरको छाना पित्तल र तामा मिलाएर बनाइएको छ। छत्राकार शैलीमा निर्मित मन्दिरको प्रवेशद्वारमा चारतर्फ ढुङ्गे सिंह, घण्टा, छुचुन्द्रो मूर्ति प्रतिस्थापित देखिन्छ। मुसालाई गणेशको वाहनको प्रतीक मानिँदै आएको भए पनि यहाँ भने छुचुन्द्रोलाई प्रतीकका रूपमा प्रतिस्थापित गरिएको छ। भोजघरले घेरिएको यस मन्दिरमा भोज खाने, भजन गर्ने तथा आराम गर्ने पार्टी छ। मूल थलोबाट केही पर खोकनातर्फ लाग्दा पिकनिक स्थल बीच कार्यविनायक मन्दिर अवस्थित छ। धार्मिक गतिविधि बाहेक शनिबार र अन्य सार्वजनिक बिदाका दिन यस क्षेत्रमा वनभोजका लागि आउनेको बाक्लो चहलपहल देखिन्छ।
दर्शकवृन्द, हामीले ललितपुरका सम्पदाहरूलाई चिनाउने क्रममा यतिखेर कार्यविनायक मन्दिर परिसरमा आएका छौँ र कार्यविनायकका मनमोहक दृश्यहरू यहाँहरूलाई देखाइसकेका छौँ। यहाँहरू पनि उपत्यकाभित्रको व्यस्त जीवनबाट केही पर केही शान्त अनुभूति गर्न चाहनुहुन्छ भने पक्कै पनि कार्यविनायक क्षेत्र यहाँहरूको गन्तव्य हुन सक्दछ भन्दै बिदा हुन्छु। हस्त धन्यवाद। यो मन्दिरको बारेमा केही बताइदिनु।
यो मन्दिर हजुर, यही त हजुर, यो यतिको भनेर साल त थाहा छैन हजुर, होइन हजुर।
तपाईँहरू कहिलेदेखि यहाँ बस्नु भएको छ यहाँ मन्दिर?
यो त अब 7-8 वर्षदेखि नै आइरहेको ठाउँ हो हजुर। अब
तपाईँहरू के गर्नुहुन्छ यहाँ बसेर?
हामी अब अहिलेसम्म सेवा गरिरहेको छ हजुर।
यहीँ बस्नुहुन्छ?
यहीँ भजनमा आउँछ हजुर। यो सबै व्यवस्था पनि यस्तो सबै मिलिरहेको बसिरहेछ हजुर। भजन व्यवस्था पनि गरिरहेको शोभायमान भजन यही भयो हजुर।
मन्दिरको संरक्षण
यो भजनले नै यो मन्दिर शोभायमान भइरहेको हजुर। सबै कुरा
भजन चाहिँ कहिले हुन्छ यहाँनिर?
यहाँ बिहान बेलुका हुन्छ हजुर। अनि मार्सीको ब्राह्मण भजन हुन्छ हजुर, राम्रोसित हुन्छ हजुर।
यो मन्दिरको बारेमा नि केही यसो किंवदन्तीहरू तपाईँले सुनेका केही कुराहरू,
प्रचाराचार्य नरेन्द्र देव यस्तो यस्तोको राजाको कुरा आउँछ हजुर, यसमा त्यहाँदेखिको पालेको हो हजुर। यहाँ
यहाँको नाम भनिदिनु त।
नाम नरेन्द्र देव राज भन्ने एउटा उहाँ हुनुहुन्छ। अनि वनुदत्त व्रजाचार्य भन्ने गुरु हुनुहुन्छ हजुर।
तपाईँको चाहिँ नाम सोधे, तपाईँको चाहिँ नाम।
अनि मेरो नाम हजुर धीरजरत्न तुलाधर हजुर।
हस्, धन्यवाद।